हेलो साथीहरू, आज म स्विमिङ गर्दैछु। आज म दुईटै हात पछाडि राखेर स्विमिङ गर्दैछु। हेरौँ यो चाहिँ कस्तो अवस्थामा स्विमिङ गरिन्छ भने साथीहरू, यो चाहिँ अब कुनै पनि अब हामीलाई भनौँ न इनिमीहरूले चाहिँ हामीलाई किडन्याप गरेको बेलामा र त्यहाँबाट हामी इनिमीहरूको हातबाट चाहिँ हामी भाग्न सफल भएको खण्डमा चाहिँ अब हाम्रो भाग्ने क्रममा चाहिँ कुनै पनि इलाकामा चाहिँ अब खोला नाला पोखरीहरू आउन सक्छ।
कहाँ हो मान्छे?
हो, त्यस्तो अवस्थामा चाहिँ हामीले कसरी चाहिँ अब यो पछाडि हात बाँधेको छ, कसरी चाहिँ हामी पार गर्ने भनेर चाहिँ एउटा मैले देखाउन खोजेको छु। हो, यसरी पछाडि हात बाँधेर खुट्टाले मात्र चालेर अगाडि बढ्दाखेरि गाह्रो धेरै हुन्छ। त्यसलाई चाहिँ एकदमै राम्रो प्र्याक्टिस चाहिन्छ। भनिन्छ नि, एउटा भन्ने नै ऊ छ नि, "Practice makes a man perfect" भन्छ नि। हो, त्यसैले प्र्याक्टिस गर्न चाहिँ कहिले पनि छोड्नु हुँदैन। यो 50 मिटरको स्विमिङ पुल हो। यो 50 मिटरको स्विमिङ पुलमा चाहिँ मैले पछाडि हात राखेर यसरी चाहिँ मैले प्र्याक्टिस गरिरहेको छु। मलाई पनि समय लाग्यो यो प्र्याक्टिस गर्नलाई, धेरै नै लाग्यो, टाइम लाग्छ, आत्तिन्छ, पानीहरू खाइन्छ, तर पनि आफूले चाहिँ निर्धक्कले हामीले चाहिँ प्र्याक्टिस गऱ्यौँ भने हामी एकदमै सक्सेसफुल हुन्छौँ र सक्सेस हुन्छौँ। ल गाइस, मैले चाहिँ कम्प्लिटली म सक्सेस भएँ। अब तपाईँहरूको पालो।